बागमती झर्ना त्यो
बागमती।
बागमती। अब यहाँबाट खुत्रुक्क यसरी झर्ने बाटो यस्तै छ है।
आधी बिच आधी।
हिसाबले बनाएको
उसमा युट्युबमा हाल्ने
युट्युब पनि
छ त मेरो।
ल गाइज, हामी चाहिँ आउँदैछौँ काठमाडौँ, we are coming.
काठमाडौँ। आज यो कान्ति लोकपथ हेटौँडाबाट गाईघाट, कटारी, विमान, बर्दिवास, हेटौँडा हुँदै कान्ति लोकपथतिर। अहिले हामी बागमती छेउछाउमा आइपुग्यो। बागमती छेउछाउ अब लगभग हामी अढाई घन्टा पुग्दैनौँ, मजाले पुग्छौँ।
मजाले।
झर्ना।
बाटो यत्तिको नराम्रो होइन, म चाहिँ नराम्रो भन्दिनँ यो बाटोलाई। योभन्दा
फरारी।
फर्पिङको त योभन्दा खतम छ यार बाटो, यो त धेरै राम्रो बाटो हो नि। ए अस्ति लगेको पुल तलको है क्या उहाँको बागमतीको?
हिलो हिलो।
त्यो कति मेगा पिक्सल त यो क्यामेरा?
अन्त
त्यो भन्ने एमजिबी त लामै भइसक्यो, भुलिहालेँ त। आमै,
काभ्रेको नवबुद्ध, गौतम बुद्ध होइन हौ, नवबुद्ध।
ए न बुद्ध।
नवबुद्ध ठ्याक्कै नवबुद्ध चाहिँ होइन, उसको चुदुर बुदुर यस्तै हो। यो माथि डाँडा निकाले त राम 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 हो, कत्रो छ हौ छन पनि। यो चाहिँ कान्तिको लोकपथ हाइवे हिँड्दाखेरि छौँ हामी। यस्तो त्यसपालिको बर्खाले यस्तो भन्छ साथी हो। बाटो हो कि खोलो हो? क्रस बेरियर त तल पो छ यार, ऊ तल।
कोही काम मन छ भने यस्तो बाटो।
यो बाटो चाहिँ यो आनन्दको रहेछ यार। यो अहिले यो जिगज्याग भएर मात्रै हो कि मोडहरू एकदम सहज मोड रहेछ क्या।
सिन्धुली भनेर त पुरै ठेक लाग्यो। सिन्धुलीमा त
सुई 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 गाडी मजाले कट्ने।
खुरखुर।
हामी बागमती तर्नुपर्छ पर्दैन, दोतो आएको छ।
चोभार।
मिल्यो भने नेपाल भाषा पढ्नुहोस्।
ए चोभार, चोभार त फेरि बाटो त्यसो त बढाउनु पर्ने रहेछ त नि।
त्यसो भए डिस्टर्ब भएर ठिक्क जस्तै साथीभाइ त्यही भएर
अलिकति लियो उता पर, अलिकति लियो, अहिले तल पनि लिनु पर्थ्यो उदयपुर गाडीको। अब हामी
यस्तो भिड
के अरे अहिले नाम के पो थियो, 5 किलोमिटर बगुवा। अब हामी बगुवा आउन 4 किलोमिटर बाँकी छ, 4 किलोमिटर,
कम गर्ने काठमाडौँ आउन चाहिँ
34 किलोमिटर।
34।
34 किलोमिटर के हो र, कति पनि होइन। अब बाटो च्यासुर
What is this?
बाटो साह्रै फराकिलो रहेछ है बाटो चाहिँ, चौडा बाटो रहेछ, मजाले छ क्या। यो सबै पिचुर्नुभन्दा कति लाग्छ र हामीले त आउनु त। बगुवा बगुवा क्या स्वाद आयो पानी, कल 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 खानेपानी पो छ त।
खाना पाएको। वा।
केले जाम गरायो फेरि?
कसको?
गाडी जाम भइसक्यो।
त्यहाँ वान वे पुल होला त।
बाटो आउने ठिकै छ, अहिले हेरौँ न। यहाँ बाटोमा चाहिँ सफा गर्दैछ सडक विभागको मेसिनले, त्यही भएर हामी एकछिन जाममा पऱ्यौँ बगुवामा हामी होइन। ए हाम्रै भाइ छन् यहाँ, यो मेरा यी छन् यी छाउरा छाउरी, छाउरा छोरीकी आमा उहाँ लट्ठै गाडी लाग्यो अरे।
बिओसी।
4 गतेको एक्जाम दिन गएकी अरे यो।
4 गते र 8 गते। अनि त्यहाँदेखि सुन्थ्यो
बगुवाको पुल
बागमती पुल पनि यही हो दाइ।
र त बागमती पुलको झोलुङ्गे पुल यो हो।
जति पानी पर्यो।
त्यो माथि सुरुङ माटो, सुरुङ खने माटो सबै छ, के नलगोस् लात लुत लगेको रहेछ।
त।
यो पुल माथि माथि आएको हो त अस्ति बाढी।
हो।
आम्मामा।
त्यही भएर यता खोलिदिएको क्या छोरी।
यही हो त बाबा बनाएको पो पढ।
यता सब के मान्छे
जोगाउनु पर्यो यो लगेको पुल। बागमती रिभरले चाहिँ यसपालिको बाढीले कति लगेछ है। यहाँ त कमसेकम पुरै थियो नि त,
बिचरा अङ्कललाई भन्नु।
दुवैपट्टि लगाइरहेको टर्स ब्रिज रहेछ। यतापट्टिको चाहिँ उडाइदिएको रहेछ है क्या पुल।
हो।
हो, एकपट्टिको पुल चाहिँ उडाएको रहेछ। कसै सिसा खोलिरहनु ला है, सबै धुलो छ है।
गाडीहरू हेर्नु लामो लस्कर झरेछ।
बागमती गाउँपालिकाको एरिया हो यो। डाँडा काँडा पारीबाट आउनुपर्छ बाटो। बागमती एरिया, बागमती गाउँपालिका, कान्ति लोकपथ। ल जाउँ, ल जाउँ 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 छोरी जाउँ। यहाँबाट आउनुपर्छ, त्यहाँबाट आउने हो। त्यो बाटो सिधै भिरै भिर भिरै भिर भिरै भिर छ। टक्क आएर त्यो गर त्यो क्षणमा पुगेर मकवानपुर गढी प्रवेशद्वार। आहा, कसरी अमला बुनु। यहाँबाट चाहिँ उकालो खुड्किलो मकवानपुर गढी कुष्ठ भयो। मकवानपुर गढी किल्ला पृथ्वीनारायण शाहले लडेको ठाउँ हो क्या। राज्य एकीकरण यहाँ त अङ्ग्रेजसँग लडेको ठाउँ हो यो। मकवानपुर गढी हेटौँडा। हामी आउँदा यहाँ भर्खर निर्माण कार्य हुँदै थियो, यो बनाउँदै थियो, अहिले सम्पन्न भएछ। यो चाहिँ मकवानपुर गढीको यो मेन दरबार, भित्र सबै लेखिदिएको छ के के कता कता।
हामी आज लेखा सरसँग आउने मौका। आउनु न, म लिइदिन्छु फोटो यहाँको। हजुर बस्नु त हस् हस्
एउटा हाम्रो परिवार आउनु।
हुन्छ। एउटा
म खिचिदिन्छु।
यहाँबाट प्रवेश गर्दैछौँ भित्र मकवानपुर गढी प्रवेशद्वार यस्तो छ यहाँ। वंशगोपालको मन्दिर उदयपुर गढीको चढाउँदैछन् भेटी। अब यसमा यसरी जाने हो। कसले तिमीले? ए नानीहरू टिका लाउने अरे?
फोटोहरू
ए नानीहरू म्याडम हाम्रो लेखा सर एकाउन्ट साहबको छोरीहरू
तिमीसँग होला त्यो हाल्दैन, एकजना हाल्दैन।
यसरी काटेर अब यसको छानो चाहिँ पहिले संरक्षण भएन गइहाल्यो। अब अहिले यस्तो छ उता उता। अब यहाँ भनाइअनुसारले चाहिँ जुन पक्रेर लिएर आएको छ दुश्मनहरूलाई राख्ने ठाउँ अरे। यो ठाउँबाट कसरी निस्किन सकिन्छ र हाम्रो हाम्रो त कहीँ छ त निस्किने ठाउँ, कच्याक कुचुक बनाएर यत्रो एरिया छ, सबै एरिया यो पुवाल सेना बस्ने ठाउँ, सेना बसेर लड्ने ठाउँ हो यो। नेपालको राष्ट्रिय झन्डा हेर्नु साथी, यो पछाडिको भाग अहिले निर्माण भएको हो, वरिपरि घुम्ने ठाउँ। यो उताको चाहिँ लभ गर्ने ठाउँ होला सायद, बनाइदिएको छ। मकवानपुर गढी पानी सङ्कलन गर्ने ठाउँ हो। त्यो यो गढीको गढी गढी गढी।